गरिसकेपछि यो आवाज आयो। यदि आवाज नआउने भने चाहिँ यो लगभग मेसिन हाम्रो जडान ठिक छैन भन्ने कुरो अथवा मेसिनमा प्राविधिक केही समस्या छ भन्ने कुरो हुन्छ। तर अहिले चाहिँ आवाज आइसक्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठ्याक्क आगै बलिराखेको छ। पार्नुभएको पुरै यसरी वरिपरि घुमाइ घुमाइ पकाउँदा चाहिँ सबैतिरको राम्रोसँग पाक्छ। सुन्दर एक्लै हो? कहाँसम्म पुग्यो? भोरले नि। आमामा,
खनाउने परेछ गाइस। मलाई चाहिँ ल चेन्ज हाने।
माछा खानु कतिको स्वाद छ?
धेरै जाडो धेरै रहेछ।
स्वाद छ नि होइन? यस्तो उकालोबाट आइयो गलेर ल गाइज, हामी चाहिँ एकछिन आराम गर्नुपर्ने।
भरे पर्छु पनि होइन, कस्तो हेर भन्छ मान्छे यार।
यो ब्याट्री कति केजी छ? लगभग 20 केजीको ब्याट्री। ल हेर्नुहोस् है, यस्तो उकालोमा यो भाइले चाहिँ निकालेको। अब टक्क लागिँदैछ। माछा मार्ने ठाउँ अझै आइपुगेको छैन। लगभग तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिको त्यो गहिराइमा चाहिँ जानुपर्ने हो हामी। त्यहाँनिर माछा पाउँछ भन्ने सुनेर जान आँटेको हो। जाउँ जाउँ जाउँ, ल ल ल ल ल गाइस, साथीहरू चाहिँ गइसकिसक्यो, देख्नुहुन्छ तपाईँले, झर्दै हुनुहुन्छ है।
लाग्यो है, लाग्यो।
आज चाहिँ माछा पाउँछ पाउँदैन पनि। सामान चाहिँ पुरै बोकेर गइएको छ। टनमा हेरौँ कतिको पाउँछ। पाउँछ नि सुन्दर माछा। ल यहाँ हाम्रो सुन्दर चाहिँ ट्याक्क घाँसको भारी बोकेर लिएर आउनुभएको छ। भोलिबाट अरे नि सुन्दर। कति बजे हिँडेको? 8 बजे? 9, 10, 11, लगभग 3 घन्टा भइसकिसकेछ त। सकिन्छ नि? के बोकिदिनुपर्छ? ए पर्दैन। ल त्यसरी जाऊ है त सुन्दर। ल हामी पनि लाग्यौँ। ल है गाई, जब लाग्यो सरसँगले ओह्रालोमा त कुदेरै जाँदा हुन्छ। ल गाई, फाइनल्ली हामी चाहिँ माछा मार्ने ठाउँमा आइपुग्यो। हामीले माछा मार्ने भनेको ठाउँ चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यही हो ठ्याक्क खोला, यही हो, किन माछा मार्ने हो। ल हेर्नुहोस् है, यही खोले खोला माछा मार्दै मार्दै हामी यता मासतिर जानेछौँ। आइपुग्यो होइन? ल ल घारीबाट निस्क्यौँ है। पानी हाम्रो चाहिँ पुरै अर्ग्यानिक पानी हो है। यहाँको चाहिँ अमिलो पानी भन्छ, साँच्चीकै वास्तविक त यहाँ चाहिँ पानी अमिलो छ। यो ठाउँको नाम पनि अमिलो पानी, पानी पनि अमिलो पाउँछ यहाँनिर। ल गाइस, यो चाहिँ हाम्रो प्योर अर्ग्यानिक पानी हो, अमिलो पानीको अमिलो पानी। ल ग्रहण गरिदिउँ होइन।
एकदम मजाले। ल भाइ, म पानी पिएँ ल।
यहाँको चाहिँ पानी गर्मी त सानो छैन,
के नुन पनि लगाउँ, अमिलो रहेछ यसमा, नुन पनि लगाउनु पर्छ है, अमिलो छ, अलि नुन पनि लगाउनु पर्छ।
अमिलो रहेछ। नुन पनि लाउनु सोल्टी।
ओ काकी
कतिको माछा छ दाइ त्यता? अब पानी म पनि खाँदैछु।
हाम्रो चाकैलाई चाहिँ
हामीले जहीँ पाइएको पानीहरू चाहिँ यसरी ठ्याक्कसँगले मुख लाएर खानु हुँदैन है।
मजाले सेल गरिदिनु होला।
देवी देवताहरू हुन्छ, कसै बिरामी हुने के गर्ने हुन्छ, त्यही भएर बोतल राखिदिनु भएको रहेछ यहाँ पानी खाने। यही बोतलबाट पानी खानु पर्दो रहेछ। साँच्चै पानी अमिलो अमिलै पानी छ गाइस यहाँको पानी। त्यो ल गङ्गटा भेटिएछ ल है साथीहरू, गङ्गटा है हेर्नुहोस्, यहाँ गङ्गटा पनि पाउँदो रहेछ।
गङ्गटा भेटियो।
ल है गाइस, अब हाम्रो मेसिन रेडी हुँदैछ। दाइले चाहिँ यहाँ मेसिन अब जोड्दै हुनुहुन्छ, हेर्नु है कसरी जोड्छ यो मेसिन चाहिँ। करेन्ट हो यो चाहिँ, करेन्टबाट मारिने हो है। ब्याट्री छ हेर्नु, एकदमै वेट छ यो ब्याट्री चाहिँ, समथिङ 20 केजी क्रस छ यो ब्याट्री चाहिँ।
माइनस यो प्लस। मिसिन कस्तो हुन्छ हेरौँ भन्ने कसैलाई जिज्ञासा छ भनेदेखि ल हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यापेसिटर छ, डबल क्यापेसिटर। अनि त्यसपछि यहाँ चाहिँ यो कालोमा चाहिँ यहाँ चाहिँ कोइल लगाइएको छ। रेडी भयो?
एकदम।
एकचोटि छ्यास्स ट्राई पनि गरिदिनु त, एकचोटि देखाइदिनु त। यो चाहिँ
यो चाहिँ नझरोस् भनेर चाहिँ बोक्दाखेरि होइन, यसलाई चाहिँ बाँध्ने कार्यक्रम हुन्छ।
नझरोस् भनेर
यो बोक्दाखेरि झर्ने सम्भावना धेरै हुन्छ, झऱ्यो भने मेसिन अलिक
बिग्रिने सम्भावना हुन्छ।
बिग्रिने सम्भावना हुन्छ। यसको स्विच चाहिँ यहाँनिर हुन्छ। यो चाहिँ हामीले हातै म्यानुअल तरिकाले आफ्नै भनौँ न बजारे नगरिकन आफैले चाहिँ म्यानुअल तरिकाले हामीले चाहिँ यसलाई स्विच गरे हुन्छ। यो हामीले स्विचलाई चाहिँ यहाँ थिच्ने बित्तिकै चाहिँ यहाँनिर हाम्रो करेन्ट चाहिँ चालु हुन्छ है। ल चेक गरौँ है त, यो सबैले चेक गरौँ है नि त।
ल ल ल
ल ल मेसिन चेक गरिसकेपछि यो आवाज आयो। यदि आवाज नआउने भने चाहिँ यो लगभग मेसिन हाम्रो जडान ठिक छैन भन्ने कुरो अथवा मेसिनमा प्राविधिक केही समस्या छ भन्ने कुरो हुन्छ। तर अहिले चाहिँ आवाज आइसक्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठ्याक्क आगै बलिराखेको छ।
यो चाहिँ अब स्विचमा चाहिँ अब हामीले यसलाई थिच्दाखेरि हुन्छ। यो चाहिँ जस्तै अटो कट जस्तै, मतलब यसमा चाहिँ अब हामीले चाहेको बेलामा
करेन्ट लाग्ने सम्भावना हुन्न अरूलाई।
चाहेको बेला चाहिँ थिच्ने अनि फेरि बन्द गर्ने, थिच्ने बन्द गर्ने। ल अब यसपछि चाहिँ हामी प्र्याक्टिकल रूपमा जाने हो भने चाहिँ अब हामी हेर्दाखेरि जाने।
ल अब हामी हाम्रो मिसिन रेडी भइसकिसक्यो। ल है गाइज, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसले माछा मार्छ मार्दैन भन्ने कुरो पनि तपाईँहरूलाई देखाउने छौँ। है साथीहरू, ल हेर्नुहोस् भला यो चाहिँ हेर्दाखेरि ठ्याक्कै तपाईँहरूलाई काजुको दाना जस्तो लाग्ला, झुकेला काजु भनेर है, तर होइन, यो चाहिँ भला। हेर्नुहोस् है, यसको यो चाहिँ सानै छ, यो चाहिँ यो उयो हो, यसको यो के भन्छ, यो चाहिँ घाउ हुन्छ यो खायो भने। यसको यो यहाँ चाहिँ यो चाहिँ खान मिल्छ, यो तलको चाहिँ यो ठुल्ठुलो हुन्छ पछि। ल हेर्नुहोस् यहाँ अगाडि पनि धेरै फलिराखेको छ। यहाँ यो देख्नु तपाईँले यो झुप्पामा हेर्नुहोस् है, ल यो एकदमै धेरै फलिरहेको छ। यही हो भला, यो चाहिँ खान पनि मिल्छ है। यसको यो दाना चाहिँ दबाई पनि हो। दाइहरूले अगाडि गएर करेन्ट हानिराख्नु भएको छ। यही खोला हाम्रो चाहिँ माछा त्यति धेरै रहेछ, अलिअलि रहेछ। त्यहाँनिर एउटा फेरि ठुलो माछा देख्नु भएर ल हेर्नुहोस्, दाइ फर्केर आउनु हुँदैछ। यता अगाडि आयो अरे, भान्जाले छेक्दैछ, अगाडि अगाडि अगाडि। के छेक्ने, कता गयो? तलतिर बिचरा आँप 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 गरिराखेको। भेट्नुभयो? यता देखाउनु तर कत्रो छ। ओ ल गतिलो रहेछ, गतिलो।
फेरि त्यतै गतिलो गतिलो छ, टिप्नु टिप्नु टिप्नु, झुन्डाउने यता। ल भाइ माछा एकदम भट्टाभट मरिरहेको छ यो खालको माछाहरू। पालो मेरो रहेको छ है। अब
ल है पुरै फर्ममा हुनुहुन्छ है, ल फर्ममा ल ल ल ल ल टिपो टिपो टिपो। सही सही। ऊ कुनामा
भयो देखाइदेऊ यहाँ।
तिनवटा गाइस,
उता तिनवटा
तिनवटा हो यहाँ देख्नु भएन यहाँ है। माथि सही छ।
भित्तामा ठिक हो।
कस्तो हुँदैछ त माछा हन्टिङ गर्न? टिप्नु न तपाईँ मान्छे त। है गाई चाहिँ हाम्रो चाहिँ लो तिनवटा भाइ एकछिन देखाउनु त कत्रो। अरे वाह, भयो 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 भयो।
भयो।
ए त्यस्तै भन्नु, म त उयो भन्दै थिएँ कि।
ल माछा चाहिँ पुरै अहिलेसम्म मारेको माछा अब यहाँ पकाउनुको लागि रेडी हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ सेतो माछा चाहिँ खतरा छ यार। सेतो माछाहरू त यता दाइले चुलो बनाएर आगो फुक्दै हुनुहुन्छ, आगो बल्दैछ। ल ल हेर्नुहोस् है, यो चाहिँ मलातो भन्छ, एकदम ठुल्ठुलो पात छ, यसमै हामीले खाँदा पनि हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ एकदम मलातो। यो चाहिँ उहिले उहिलेको हाम्रो हजुरबा बाजेहरूको बाउहरूको पालामा चाहिँ यसमा चाहिँ रोटी बनाएर खान्थे। अझै पनि रोटी बनाएर खाँदा यो पातमा चाहिँ एकदम खतरै हुन्छ। ल आगो पनि फाइनल्ली रेडी भइसकिसक्यो है। ल है माछा पुरै बनाउने तयारी भइरहेको छ एकदमसँगले। हाम्रो चाहिँ माछा हेर्नुहोस् है, एकदमै खतरा तरिकाले आयो चाहिँ माछा दामी मारियो, जस रमाइलो भइयो। धेरै पछि जङ्गल पनि आइयो, घुमियो, माछा मारियो। अब हाम्रो के पहिला तरकारी बनाउने खाना बनाउने, पहिला भात बनाउने। यार हड्डीहरू त सानो सानो भुजा।
भात होइन है गाइस, भुजा।
ल हाम्रो भान्जा चाहिँ मान्छे गङ्गडा जस्तो भयो हो कि गङ्गडा एकदमै मन पराउनुहुन्छ, गङ्गडा पोल्नु हुँदैछ भान्जा।
फाइनली गङ्गटा खाएपछि तन्दुरुस्त हुन्छ।
एकदम तन्दुरुस्त हो नि त। यसमा भिटामिन चाहिँ ए र सी चाहिँ एकदमै धेरै हुन्छ अरे, देख्न सक्नुहुन्छ। गङ्गडा स्पेसल प्योर लोकल गङ्गडा हो। ल हाम्रो भाइले चाहिँ यहाँनिर खाना बनाउनुको लागि एकदम चामल धोइराखेको छ। खाना पुग्छ नि सबैजनालाई।
ए एकदम मजाले पुग्छ।
माछा चाहिँ सबै केलाइसक्नु भइसकिसक्यो हाम्रो माछा। यता खाना पाक्दैछ।
सबै धुलो
त्यही त यहाँ छोप्नु एउटा पखाले लिएर आइज न उहाँ त गएर।
ल हाम्रो भान्जाले चाहिँ यहाँनिर अघिको गङ्गडा पोलेर पनि रेडी गरिसक्नु भइसकिसकेछ। ल नुन खोर्सानीसँग हो। ल
स्पेसल बनाएर खोइ त्यो एउटा पात थियो छोप्नु पर्छ यार।
कस्तो मिठो छ?
एकदम बबाल छ। अलिकति खोर्सानी कम भएछ लाग्यो।
ए पिरो कम भयो अझ। त्यत्रो खोर्सानी खाँदा के राक्षस हो खोर्सानी चाहिँ, बोटे खाँदा हो कि के हो,
खोर्सानी चाहिँ एकदम
यहाँ पखाल्नु न हौ यहाँ।
कम भयो। ल हाम्रो भाइले चाहिँ यहाँनिर टक्कसँगले सेकुवा बनाउनको लागि ठुल्ठुलो ठुल्ठुलो माछाहरू चाहिँ उन्दैछ। सेकुवा बनाउने हो।
हो सेकुवा बनाउने।
ल
तपाईँहरूलाई कस्तो लाग्छ सेकुवा कमेन्टमा भनिदिनु होला।
ल सेकुवा मनपर्छ भने भाइलाई पोल्नु बोलाउँदा हुन्छ, फ्रीमै पोलिदिनुहुन्छ भाइले सेकुवा। खोर्सानीतिर छ अरे, खतरा तरिकाले पुरै खानुभयो त। ल सेकुवा लु, सेकुवा ल, सेकुवा लु,
भएन। होला यो
ल सेकुवा चाहिँ ल माछाको सेकुवा।
सेकुवा सेकुवा यो माछा यस्तो बाँध्नु पर्यो सेकुवा पोल्दाखेरि।
ल किन्नु खोर्सानीको चोप्दै खाउँ है।
यहाँ हाल्नु न यस्तो यस्तो गरेको पुरै।
ल सिलौटा सानो भयो, हात धेर भयो। सोच्दै खतरा छ। दामी छ। ल गुस अरे, ए गुसु खल्ली बल्ली केलाई कुन खालको पऱ्यो त हौ?
सबै।
कस्तो ठिक छ?
नाइस।
त माछा त खतरा, त्यही त खतरा। पुरै त्यहीँ हेर्दै कराईमा खतरा भइसकिसकेको छ नि। एक लट पाकिसकेर फेरि अर्को लट पाक्दैछ यहाँनिर। रेडी भइसकिसक्यो हाम्रो, पसिनै ल त्यहाँ तरकारी पनि रेडी भइरहेछ। अर्को आइटम खै, अर्को आइटम त खोलौँ न त त्यो अर्को आइटम।
यता यता
ल यता एउटा आइटम छ, उता अर्को आइटम पाक्दैछ, यता खाना
ल भएन, त्यति पनि लिनु कुन
उसलाई चाहिँ त्यतिले दिने है, अघि भनेको छ उसले, म थोरै खान्छु भन्दै
अझै अलिक क्लोज हुनुपर्थ्यो।
भाइ कस्तो ठाउँमा राखेको रहेछ यार।
कालो कुलो गयो। खाना पनि सबैजनाको रेडी भइसकिसक्यो। त्यो मेरो भागमा हाल्नु होला नि फेरि झुकेर।
हेलो हजुर, म यता जङ्गलतिर छु हौ।
ल ठिक छ नि, कस्तो ठिक छ?
एकदम दामी बबाल त्यस्तै हो।
धमाधम गइरहेछ पुरै साथीहरूको। नुन खोर्सानी र भात भयो आफ्नो चाहिँ। साथीहरू धेर जान्ने भएर आज झन्डै भोकै बनायो।
आज भोकै मरे
खोर्सानी त खतरा पिरो भएको छ।
होइन।
ल गाइस, आज चाहिँ खाँदै पिँदै पनि भयो कार्यक्रम। अब आजको भिडियो यति नै हो, सकि अब घरतिर लाग्यो, खानपिन पनि भयो। अब जाउँ होइन सबैजना, ल गइदिएको। अब भिडियो यति नै हो आजको चाहिँ।